यही टाउको मात्रै कति देखाउनु हो गाइजहरू, यस्तो फोहोर भएछ, उफ फोहोर भएछ यार, कति देखाउनु है।
अबे साले।
साँखुबाट आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ।
अभी मजा आएगा ना भिड़ो।
अहिले चाहिँ हजुरहरूको साथ सपोर्टको धेरैभन्दा धेरै खाँचो परिरहेको छ टिएमजी भ्लग्सलाई होइन। बाटोको के कुरा गर्नु, यस्तो चिल्लो छ झन्, लास्टै चिल्लो छ। ए फुल यार, धेरै प्रशंसा गरे है क्या गाइजहरू। यही भएर मलाई के कुरा कसैको प्रशंसा गर्नै मन लाग्दैन के गाइजहरू। बाटोको भयो मान्छेको भयो एकछिन प्रशंसा गर्नुपर्छ, देखाइहाल्छ कि आमफुली। ए ल ठिक छ गाइजहरू, ठिक छ होइन, यतिको त हुनै पऱ्यो नि। मुखमा त होइन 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 मात्रै आइदिएर।
ल गाइजहरू, यहाँ हाम्रो एकजना धराने बुङ्गुर डल्लु सम्झी अनि 50 धार्नेको धराने बुङ्गुर गाइजहरू, आजदेखि नाम दामी पारामा यतापट्टि नि पुरै फुल भइसकेको छ गाइजहरू।
ज्यान हेर न, ज्यान कस्तो रहेछ।
न्यू हेलमेट अनि न्यू ग्लोभ्स, हिजो अस्ति किनेको न्यू ग्लोभ्स एकदम दामी छ।
यतिको चाहिँ हुनै पर्छ गाइजहरू है, राम्ररी गर्ने है सम्धि।
हस् सम्धि, हस्, काम गरिरहेछ, काम चलिरहेछ, भटाभट आफ्नो आफ्नो काम हुन्छ होइन, दामी पारा।
हस् What's up beautiful people, welcome back to my YouTube channel. It's me boy Mohan Kumar Tamang TMG Vlogs. तपाईँहरूलाई स्वागत छ मेरो न्यू एपिसोडमा। Hope you guys are fine. म पनि सन्चै आरामै छु है। सो गाइस फाइनली आजको new day with new vlog सुरु भइसकेको छ हाम्रो। कुन ठाउँबाट भ्लग सुरु भयो त आज?
अबे साले, जो माफ करना, मैं जो
तमीज तमीज से।
आजको भ्लग सुरु भइरहेछ हाम्रो यहाँ साँखुबाट है त। साँखुबाट आजको new day with new vlog सुरु भइसकेको छ गाइजहरू होइन। टक्क लगाएर साँखुबाट आज न्यू भ्लग सुरु भइरहेको छ। एकदमै एकदमै दामी भइरहेको छ। यो नयाँ ठाउँमा भ्लग गर्नु पाउँदा एकदम मजा आउँछ, एकदम मजादार छ ठाउँ पनि होइन। दामी दामी बाटोको के कुरा गर्नु, यस्तो चिल्लो छ झन्, लास्टै चिल्लो छ। ओए फुल यार, धेरै प्रशंसा गरे है क्या गाइजहरू। यही भएर मलाई के कुरा कसैको प्रशंसा गर्नै मन लाग्दैन के गाइजहरू। बाटोको भयो मान्छेको भयो एकछिन प्रशंसा गर्नुपर्छ, देखाइहाल्छ कि आमफुली, असली चेहरा देखाइहाल्छ कि। ए यतातिर नि बाटो त डेन्जर रहेछ, तर प्रशंसा चाहिँ नगरौँ गाइजहरू, किनभने फेरि प्रशंसा गर्यो भने असली रूप देखाइहाल्छ होइन। ल सही हो, दामी, यतिको चाहिँ हुनु पर्यो है गाइजहरू सबै ठाउँमा। ल यो साँखु एरियामा बाटो चाहिँ डेन्जरै छ है, डेन्जर एकदम, आफूलाई पनि रिस्क पनि हुन्छ क्या यो बाटोमा चाहिँ। फेरि धेरै कुदायो भने बिस्तारै कुदायो एकदम सेफली होइन, आफूले जति सक्छ त्यति बिस्तारै स्लोली चलायो भने त बाटो डेन्जर छ, दामी छ। ओ my God, उताबाट हेर्नु यस्तो दामी दामी बोट बिरुवाहरू छ होइन, पुरै जङ्गल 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 जस्तो भए पाइरहेको छ। यतातिर जङ्गल पनि छ सानो त। ल ठिक छ गाइजहरू, ठिक छ होइन, यतिको त हुनै पर्यो नि। ओहो ल कर्नलिङ दामी पारामा हानिदिउँ जस न एउटा होइन, एकछिन कुदाइदिउँ है गाइजहरू सर्ट पारामा। ल गाइजहरू ठिक छ ठिक छ, योभन्दा बढी चाहिँ नकुदाउँ, एकछिन कुदाएको मात्रै गाइजहरू, धेरै कुदाउँदिनँ म, किनभने लास्टै दशा लागिरहेछ नि त, त्यही भएर अलि बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। ओ my God, यतातिरको बोट बिरुवाहरू कुरै नगरौँ होइन, यतिको चाहिँ हुनैपर्छ है गाइजहरू। घर छेउछेउमा यतिको बोट बिरुवा यतिको जङ्गल छ भने चाहिँ डेन्जरै हुन्छ है। म चाहिँ मोटो भ्लग चाहिँ धेरै गर्दिनँ, किनभने अब फोनबाट गर्नु परेछ। त्यही पनि यही स्कुटीको यही टाउको मात्रै कति देखाउनु हो गाइजहरू,
साले अगर तेरी जैसी मेरी शक्ल होती ना तो मैं अपने माँ बाप पे केस कर चुका।
यस्तो फोहोर भएछ कि, उफ फोहोर भएछ यार, कति देखाउनु है। एउटा बाइकमा भए दामी हुन्थ्यो। र
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
अरूभन्दा नि मेन कुरा भनेको मैले यहाँ फोनबाट गरिरहेको छु कि मोटो भ्लग, त्यही भएर अलिक गाह्रो गाह्रो नि हुन्छ। छ्या म त आइपुग्नु लागेको छ यार, कति छिटो जोरपाटीतिर अल्छी लाग्ने यार, यति छिटो त नआइपुग्नु नि हौ मामफुली। के भन्दै थियो, एउटा गोप्रो भइदिएको भए चाहिँ मोटो भ्लग गर्नु डेन्जर मजा आउँथ्यो। तर के छैन गाइजहरू होइन, आफ्नो रहर छ भने जे पनि हुन्छ होइन। मेन कुरा भनेको आफूलाई चाहना चाहियो, चाहना छ भने जे पनि हुन्छ होइन र। के कस हो गाइजहरू, बाटो त काइदाको छ नि, बाटो काइदाको छ। सधैँ गाइजहरू हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है सबैजनाले, किनभने अहिले चाहिँ हजुरहरूको साथ सपोर्टको धेरैभन्दा धेरै खाँचो परिरहेको छ टिएमजी भ्लग्सलाई होइन। दामी पारामा गरिदिनु न होइन, के छ र आफ्नै त हन्ड्रेड पारामा गरिदिनु न यार गाइजहरू। त्यो हो, अहिले चाहिँ म यहाँ दक्षिण ढोका, ठ्याक्कै दक्षिण ढोकामै आइपुग्यौँ होइन। होइन होइन होइन, मुखमा त होइन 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 मात्रै आइदिएर के भएको कुन्नि। ठिक छ ठिक छ ठिक छ ठिक छ गाइजहरू, ठिक छ। आज भोलि भ्लग 2 दिन 3 दिनमा पेलिरहेको छु, सबैजनाले माया गरिदिनु होला। अगाडिको भ्लगहरू नि सबैजनाले गएर हेरिदिनु होला। तिमी आएर सासमा तिमी खुसीमा तिमी, म त गायक गर्नै बन्छ कि के हो गाइजहरू। यहाँको यो के पुल भन्छ, यो दक्षिण ढोकाको अलि यतापट्टिको पुल। यहाँबाट चाहिँ म यहाँबाट सिधै गयो भने त एकैछिनमा जोरपाटी पुगिहाल्छ, त्यसपछि मेरो ठाउँमा नि पुगिहाल्छ। अब यसो घुमेर खोला छेउै छेउ जान्छु म होइन, दामी पारामा। यहाँबाट टक्क लगाएर म खोला छेउै छेउ माथि यहाँबाट कहाँ कहाँ निस्किन्छ भने टक्क लगाएर यहाँबाट सिधै गयो भने कस्तो हो मुला बिर्सिहाल्छ यार,
अबे साले, जो माफ करना, मैं जो उस समय।
तमीज से।
ठाउँको नामै बिर्सिने के हो गाइजहरू यस्तो त औडा भएछ त। बिस्तारै आउँ बिस्तारै, हतार नगरौँ होइन केटा हो। यहाँबाट म सिधै गयो भने चाहिँ शिव चोकमा पुगिन्छ, शिव चोकबाट चाहिँ फेरि जम्बु डाँडा पुगिन्छ, नजिक नजिकै हो। अनि भोइस कस्तो सुनिरहेको छ त केटा हो, यसो कमेन्ट गरौँ है। भिडियो क्वालिटी कस्तो देखिरहेको छ अनि भोइसहरू कस्तो सुनिरहेको छ, सब कमेन्ट ठोकिदिउँ त साथीहरू। यो बाटो चाहिँ म तर फर्स्ट टाइम हिँडेको, उतापट्टिको साइडबाट चाहिँ म हिँडिरहेको हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ खासै हिँड्दिनँ होइन। अस्ति एकचोटि योभन्दा अगाडिको भ्लगमा चाहिँ होला सायद हामी आएको, हिँड्दै हिँड्दै आएको थियो त्यो पनि। यतातिर बोट बिरुवाहरू डेन्जर छ है, गाई बस्तुहरू चारिरहेको रहेछ। एकजना साथी भएको भए त म दामी पारामा गएर यस्तो रमाइलो गर्थेँ होइन। एक्लै छु, एक्लै त फेरि अप्ठ्यारो लाग्छ कि, एक्लै गएर यस्तो ठाउँहरूमा बस्नु अल्छी अल्छी भन्दा अल्छी त के होइन, तर अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त, बुझ्नु न गाइजहरू मिलाएर होइन।
छ्या तेरि यार गाइजहरू, म त यहाँबाट शिवचोकमा निस्किन्छ भनेर गएको, गोकर्णमा आइपुगेछ मामपुले।
खत्म, bye bye, tata, good bye, गया।
कस्तो साइको के छ्या। अरे यार त्यहाँबाट अनि कस्तो तेरि यार गाइजहरू, लास्टै बिजोग भइहाल्यो नि यार मेरो त। त्यत्रो गाइलो घुम्ने यार, अब अल्छी लागिसक्यो मामपुले। गोकर्णमा निस्किदिएर भने यार साइको बाह्रमा छ्या ल्याङ भइहाल्यो नि यार गाइजहरू, ल्याङ कस्तो पागल जस्तो यार, दिमाग के भयो यार गाइजहरू। त्यो खोला छेउै छेउ आउँदा त मामफुले अस्ति त अर्को साइडबाट आउने बेला पो यहाँ निस्कियो थियो अस्ति, झन् अर्कै साइडबाट आएको यार। फेरि हावा भइदियो, ठिस भइहाल्यो नि गाइजहरू। त यस्तो नि हुन्छ। ल ठिक छ गाइजहरू, आइपुगि त हाल्यो, अब के गर्नु र होइन। नहुने चिज नहुने जे नहुने त्यो भइ नै हाल्यो, अब मतलब भएन, चल्दै सन्दीप होइन। ओइ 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 जाम होला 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 जस्तो पो हुने रहेछ त, होला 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 जस्तो हुन्छ त यार। जाम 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 जाममा नबसौँ, जम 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 भाइहरू छिटो हेर भेट्ला अहिले भनेर थर्काउँदै हिँड्नु रे के। यो बाटो मामफुले छोटो जस्तो लाग्छ, यस्तो लामो छ होइन, छोटो जस्तो लाग्छ कि फेरि यसो सोच्ने बेला त फेरि हिँडेपछि यस्तो टाइम लाग्छ। यहाँ जोरपाटी निस्किनुको लागि सायद स्कुटरमा नि 10 मिनटदेखि 15 मिनट लाग्छ होला के। यस्तो हरामी छ यो बाटो, सोच्ने बेला सानो छोटो जस्तो लाग्छ कि फेरि हिँड्नु थालेपछि लास्टै टाइम लाग्ने। ओइ ओइ छोड्दै दाइ आयो है बाटो छोड, दादालाई बाटो छोड्नु पर्दैन तिमीहरू, संस्कार छैन
अबे साले, जो माफ करना, मैं जो गुस्से में इधर उधर निकल जाता हूँ।
तमीज से।
भन्दै थर्काउनु रे कि सबजनालाई। यो गाडीले कस्तो ठाउँ गरेर हिँडेको यार, हेर्नु न यहाँ यत्रो कट्टा हानिदिनु पर्ने खालको यार। अगाडिबाट मलाई ठोक्यो भने यही गाडी जिम्मेवार बनाइदिन्छु फेरि। ओ बिस्तारै बिस्तारै दाजुभाइहरू, बिस्तारै बिस्तारै। आच्छा म त आइपुग्नु लागेछ भनेको, खोइ त आइपुगेको यार, खोइ त यार। ओइ बाटो छोडो, बाटो खाली गर। यो बाटोमा चाहिँ खासै आउँदिनँ नि त, त्यही भएर कहाँ कस्तो बाटो छ के थाहा हुँदैन, खाल्डोमा छिरेर कुनै बेला सातो जान्छ आफ्नै। अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ है। सो गाइजहरू अरू त के नै भन्नु छ र होइन, यस्तै हो जिन्दगानी दर्पण छ यहाँ। एक बारको जिन्दगीमा रमाइलो गर्नुपर्छ गाइजहरू, सबैजनाले रमाइलो पनि गर्नु होला र सब्सक्राइब गर्नु नभुल्नु के एक बारको जिन्दगीमा होइन। दामी पारामा गरिदिनु, तपाईँहरूको एउटा सब्सक्राइबले के जान्छ र तपाईँहरूले एउटा सब्सक्राइब गर्दा होइन।
म त खै के गरौँ के गरौँ भइरहेछ।
मेरो सब्सक्राइबर बढ्छ, तपाईँहरूको घट्ने होइन, के हुने पनि होइन। एउटा सब्सक्राइबर तपाईँहरूले एउटा सब्सक्राइब गरिदिनु होला, कुरा त्यही हो, म अरू कुरा जान्दिनँ।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
चुपचाप लागेर छिटो छिटो गरिहाल्नु, त्यसपछि पो हेर्नु पाउँछ त दामी दामी ठाउँको भ्लगहरू होइन, दामी पारामा। ल म चाहिँ जोरपाटीतिर आइपुग्यौँ गाइजहरू, त्यही हो। अब जति बोले नि त्यही नै हो, कहिले सब्सक्राइबर बढ्ने होइन, भ्युज आउने होइन, त्यही धेरै बोलेर काम पनि छैन यहाँ। र आजको लागि मोटो भ्लग चाहिँ यतैतिर बाई बाई। अब एकछिनमा गएर भेटौँ, कता जान्छौँ के गर्छौँ, ल बाई बाई है त।
अबे साले, जो माफ करना, मैं जो गुस्से में।
तमीज से।
ल गाइजहरू, यहाँ हाम्रो एकजना धराने बुङ्गुर।
नमस्कार सेवा।
झोरले टसिदेले फ्याफुल्ला लस्सो।
सकिन? सकिन?
सक्यो।
ल ठिक छ। यहाँ काम गर्दैछ, एकदम मेहनती छ हाम्रो सम्धि, डल्लु सम्धि।
ज्यान हेर न, ज्यान कस्तो रहेछ।
अनि ज्यान यस्तो छ।
अबे साले।
टक्क लगाएर हामी चाहिँ यहाँ पसलमा
मेरो नाम चाहिँ धराने बुङ्गुर रहेछ।
थुक्पा प्याकिङ गर्दैछु। अनि ज्यान पनि धराने बुङ्गुरको जत्रो छ। अनि के राख्नु त गाइसहरू, ल कमेन्ट गर्नु त, धराने बुङ्गुर सम्धि होइन त?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन।
अनि ज्यान हेर न ज्यान, ओहो 50 धार्नेको धराने बुङ्गुर गाइसहरू, अझदेखि नाम।
ओए, तँ यो ठाउँ छोडेर जान्छस् कि म व्रत तोडौँ? म व्रत तोड्नु पर्यो।
हाँसो हेर्नु न, फेरि हाँसो नसक्नु छ गाइसहरू। टक्क लगाएर यहाँ चाहिँ हाम्रो रेडी भइसकेको अवस्था छ र यतातिर बन्दैछ।
यता पनि ल्याउनु न सम्झी, यता पनि स्वागत छ उहाँलाई स्वागत छ।
त्यता त नदेखाउँ होला, बन्दैछ। यतातिर गीत बजिरहेको छ कि यता त। अनि यतापट्टि दामी पारामा यतापट्टि नि पुरै फुल भइसकेको छ गाइजहरू। अनि उतापट्टि नि छ, उतापट्टि नि हेर्नु जाउँ है त। बुङ्गुरे सम्धि यता आउनु है। नाम फेरि नाम अलग्गै अलग्गै लेभलको छ है गाइजहरू। ल यतातिर चाहिँ मेरो हेलमेट, अनि यता पनि मेरो हेलमेट। यहाँ चाहिँ मेरो नाम लेखेको छ, पहिला मैले नाम लेखेको थियो, यहाँ चाहिँ छैन। यो चाहिँ मेरो न्यू हेलमेट अनि न्यू ग्लोभ्स, हिजो कि अस्ति किनेको न्यू ग्लोभ्स एकदम दामी छ। र आज भर्खरै बनाएर सकेको नुडल्स दामी पारामा टक्क लगाएर भर्खरै बनाएर फ्यान लगाइसकेको छौँ। हेलमेट यतातिर दामी दामी पारामा बसिरहेको छ भनेदेखि यतातिर नि त्यस्तै सुकिसकेको छ, यो चाहिँ अस्ति बनाएको। अनि हाम्रो सम्धीले चाहिँ एकदमै काम गर्नु भनेपछि यत्तिको चाहिँ हुनैपर्छ गाइजहरू है। राम्ररी गर्ने है सम्धि। हस् सम्धि, हस्।
हस् हस्।
हो यत्तिको चाहिँ हुनुपर्छ है। ल ल त्यही हो गाइजहरू, काम गरिरहेछ, काम चलिरहेछ, भटाभट आफ्नो आफ्नो काम हुन्छ होइन। दामी पारामा काम सकिरहेछ। अनि बाहिर यस्तो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ पुरै घाम लागिरहेको छ पुरै। त्यही हो गाइजहरू, एकदम गर्मी लागिरहेछ, फ्यान नि चलिरहेछ। ल गाइजहरू, ल ल ल ल ल निकाल्दैछ है, निकाल्दैछ सबै। ल राम्ररी गर्ने सम्झाले, राम्ररी हो यसरी गर्ने, अलि राम्ररी। काम गर्दा त चटक नदेखाइ गर्नु नि यार। सम्धीले गर्छ, जे गर्छ यो डल्लु सम्धीले गर्छ। त्यही हो गाइजहरू, धेरै नदेखाउँ हजुरहरूलाई, किन देखाउनु होइन, बिना फाइदा किन देखाउनु, फाइदै छैन। तपाईँहरूले सब्सक्राइब नै गर्नुहुन्न, सब्सक्राइब गर्नु गाइजहरू, त्यसपछि देखाउँछु सबै है त। ल आजको लागि भ्लग यति नै, बाई बाई।
म त खै के गरौँ के गरौँ भइरहेछ।